एड्मन हिलारी र तेन्जिङ नोर्गे भन्ने बित्तिकै तपाईहरुको मनमा सगरमाथामा पहिलो पाइला राख्ने नेपाली नागरिक र स्विजरल्यान्डका नागरिक भन्ने बुझ्नुहुन्छ होला। त्यो स्वाभाविक पनि हो। तर के तपाईलाई यो थाहा छ उनीहरूले सगरमाथामा पहिलोचोटि पाइला राख्नका लागि कति सङ्घर्ष गर्नु परेको थियो? कस्ता कस्ता चुनौतीसँग उनीहरूले जुझ्दै त्यो रेकर्ड राखेका थिए? नमस्कार, तपाई हेर्दै हुनुहुन्छ चौतारी 99। यदि तपाईहरूले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। विश्वकै सबैभन्दा अग्लो चुचुरो सगरमाथामा सबैभन्दा पहिला सन् 1931बाट चढ्न सुरु गरिएको थियो। सगरमाथा चढ्न सुरु गरे तापनि त्यसको सफलतापूर्वक आरोहण कसैले गर्न सकेका थिएनन् र त्यो त्यति सजिलो पनि थिएन। 8848 मिटरको उचाइमा रहेको सगरमाथा आफैमा चुनौतीपूर्ण छ। चारैतिर भयानक पहाडले घेरिएको यस सगरमाथामा ज्यानको बाजी नै लगाएर चढ्नुपर्ने हुन्छ। यस्ता धेरै घटनाहरू तपाई हामीले सुनेका पनि छौँ। यसको बावजुद पनि सगरमाथा चढ्नेहरूको सङ्ख्या हरेक वर्ष बढ्दो क्रममा रहेको छ। भनिन्छ नि, सफलता त्यही व्यक्तिले प्राप्त गर्छ जसले चुनौतीलाई चिरेर अगाडि बढ्छ। यस्तै वीरहरूमा थिए नेपालका शेर्पा तेन्जिङ नोर्गे। तेन्जिङले सन् 1952मा सगरमाथामा आरोहण गर्ने अठोट लिए र न्युजिल्यान्डका एक नागरिकको साथमा सगरमाथा आरोहणमा निक्लिए। तर त्यो बेला धेरै दुःख र कष्ट गर्दा पनि सगरमाथाको चुचुरोबाट धेरै नजिक अर्थात् 1000 फुटको नजिक पुगेर उनी फर्कनु परेको थियो। तर पनि तेन्जिङले हार भने मानेनन्। तेन्जिङले फेरि एक वर्ष यानि कि सन् 1953मा फेरि न्युजिल्यान्डका नागरिक एडमन्ड हिलारीसँग मिलेर सगरमाथा चढ्ने अठोट गरे। तेन्जिङ र एडमन्ड बरफै बरफ सहितको हावाहुरी -27 डिग्री तापक्रम भएको बेला सगरमाथातिर आफ्नो पहिलो पाइला लम्काइरहेका थिए। जब एडमन्ड र तेन्जिङले 20,000 मिटरको दूरी पार गरे, त्यहाँ एउटा सानो हिम खोल्सा पार गर्ने क्रममा एडविनले कहिले नफर्किने गरी त्यहाँ त्यस खाडलभित्र खसिएका थिए। तर समय रहँदै तेन्जिङले पारीबाट डोरी फ्याँकी उनलाई निकालेका थिए। विश्वमा नै सुनौलो अक्षरले आफ्नो नाम लेख्न गइरहेका उनीहरूलाई मृत्युले पनि छेक्न सकिरहेको थिएन। आधाभन्दा धेरैजसो भाग हेनरी र तेन्जिङले पार गरिसकेका थिए। सगरमाथाको चुचुरोमा पुग्नका लागि एउटा चुचुरो पार गर्नुपर्ने हुन्छ। त्यो सगरमाथाकै सबैभन्दा खतरा चुचुरो मानिएको थियो। हो, त्यही चुचुरो जहाँ सबैभन्दा धेरै मान्छेहरूले आफ्नो ज्यान समेत गुमाएका थिए। बिहानको करिब 9 बजेतिर उनीहरू सगरमाथाबाट थोरै मात्र टाढा थिए। उनीहरूले इतिहासमा आफ्नो नाम लेख्ने लागेका थिए। त्यति धेरै चुनौती र मुस्किल समयमा पनि उनीहरूले हिम्मत भने हारेका थिएनन्। तर जब तेन्जिङको अक्सिजनमा केही समस्या आउन थाल्यो, तब त्यो सपना फेरि पनि सपनामै सीमित हुने डर तेन्जिङको मनमा पर्न गयो। उता हेनरीको पनि हालत त्यस्तै थियो। दुवैजना पुरै थकित भएका थिए। हेनरीले केही बेर विश्राम लिएर तेन्जिङको अक्सिजन मास्क सफा गरिदिएपछि अलिकति भए पनि तेन्जिङलाई राहत मिलेको थियो र उनीहरू आफ्नो मन्जिलतर्फ फेरि लम्किएका थिए। आखिर सन् 1953मा बिहानको 11 बजेर 30 मिनटको समयमा एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले विश्वको सुनौलो पानामा आफ्नो नाम लेखाएर छोडे। त्यो पल तेन्जिङ नोर्गे र एडमन्ड हिलारीको लागि यति खुसीको पल थियो। विश्वकै सबैभन्दा अग्लो चुचुरो सगरमाथामा उनीहरूले पहिलोपल्ट पाइला टेकेका थिए। उनीहरू पहिलो व्यक्ति भएका थिए।